भित्री रूपमा त विद्या नआइदिए हुन्थ्यो भन्ने त रहेछ नि त, होइन तबका?
त्यस्तो होइन, त्यस्तो सोचबाट अगाडि बढ्नुहुन्न।
के हो त त्यसो भए?
किन भन्दाखेरि मान्छेले शरीरमा लुगा किन लगाउँछ? यो शरीरमा चाहिँ सबै नाङ्गो शरीर चाहिँ ढाक्नको लागि हो नि त। त्यो लाज ढाक्नको लागि, नाङ्गो शरीर ढाक्नको लागि लुगा लगाउँछ नि। यो खालि चाहिँ सोको लागि मात्रै होइन, शरीर ढाक्नको लागि लाउँछ। त उहाँले वास्तवमा चाहिँ विद्यादेवीको प्रवेश नभइदिएको भए हुन्थ्यो भन्ने खालको कसैको सोच छैन, न प्रधानमन्त्रीको के अरे चाहिँ हाम्रो अध्यक्षको छ, केपी शर्मा ओलीको छ, न अरू कसैको चाहिँ नेताहरूको छ, त्यो होइन।
छैन।
तर चाहिँ यो मनगढन्ते कुराहरू कसैले
त्यसो भए जुन त्यो कारण देखाइराख्नु भएको छ नि तपाईँहरूले, भनेको विद्या भण्डारी पूर्व राष्ट्रपति भइसकेको मान्छे भनेर जुन तपाईँहरूले कारण देखाउनु भएको छ नि, त्यहाँनिर त तपाईँहरूले जुन कारण देखाउनु भएको छ त्यो कारणको अर्थ के हो भन्नुहोस् त मलाई।
होइन। कारण मैले भने
होइन, हेर्दाखेरि सम्मानित शब्दहरू छन्, सम्मानित कुराहरू छन्, तर पार्टीमा नआइज भनेको त हो नि।
होइन, पार्टीमा आउने तरिका हुन्छ। अब यो हरेक कुराहरू चाहिँ गर्दाखेरि त्यसको एउटा सिस्टमेटिक ढङ्गले तरिका हुन्छ नि। अब मैले यो तपाईँको इन्टरभ्यू दिने चाहिँ कक्षामा म चाहिँ आएको छु। यो कक्षामा प्रवेश गर्दाखेरि म झ्यालबाट प्रवेश गर्ने होइन नि त, ढोकाबाट आउने हो नि त। अब सुरुमा चाहिँ गेट खोलेर त्यहाँबाट चाहिँ सोधेर कहाँ हो के हो नबुझे पनि ढोकाबाट आउने हो।
ढोकाबाटै आउने हो।
अब ढोकाबाट मेन डोरबाट आउनुपर्छ।